उद्घाटनसँगै उद्घाटन मन्तव्य राखिदिनुको लागि आदरणीय पार्टी सभापति रवि लामिछानेज्यूलाई आमन्त्रण गर्दछु।
राष्ट्रिय स्वतन्त्र पार्टीको यस ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशनमा र यसको बन्द सत्रको उद्घाटन यस समारोहमा उपस्थित रहनुभएका सम्पूर्ण प्रतिनिधि मित्रहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट न्यानो, अति न्यानो जय घन्टी। प्रिय साथीहरू, राजनीतिक दलका रूपमा यो यात्रा छोटो भए पनि सहज पक्कै पनि थिएन। यो यात्राको दौरानमा आएका घुम्ती र मोडहरूमा यहाँहरू जसरी सहभागी हुनुभयो, यहाँहरू सबै यसको साक्षी हुनुहुन्छ। विभिन्न मञ्चमा, विभिन्न दस्तावेजमा यसका यात्राका बारेमा, यसका घुम्ती मोड उकाली ओह्रालीका बारेमा मैले बताउँदै आइरहेको छु। तिनै कुरालाई फेरि दोहोऱ्याउनु समयको बर्बादी मात्र हुनेछ। तर यति चाहिँ भन्न चाहन्छु, आज हामी जुन मोडमा आइपुगेका छौँ, साँच्चै नै हामीले देखेको एउटा सपनालाई आधिकारिकता, वैधानिकता प्रदान गर्ने यो महाकुम्भ तपाईँ हाम्रो पार्टीको, हाम्रो राजनीतिक जीवनको, समग्रमा यस देशको भविष्यको दिशानिर्देश गर्ने एउटा महान र ऐतिहासिक अवसर हो। हामी सबैले इमान्दारिताका साथ यो अवसरलाई सदुपयोग गर्नुपर्नेछ भन्ने कुरामा म यहाँहरूलाई दृढ हुन अनुरोध गर्न चाहन्छु। साथीहरू, विभिन्न अभियानबाट जीवनमा कहिल्यै राजनीति नगरेको मानिसले राजनीति गर्ने अभिप्रायबाट र स्थापित विभिन्न राजनीतिक दलहरूबाट जम्मा भएर हामी विशाल रासोपा बनेका हौँ। यस हलभित्र आज प्रतिनिधिका रूपमा जम्मा हुनुभएका तपाईँ साथीहरू मूलत देशभक्तिको प्रतिनिधित्व गर्नुहुनेछ, यो कुरामा म निर्धक्क हुन सक्दछु। विषम परिस्थितिमा यो दल स्थापना भएको हो र विषम परिस्थितिलाई हेरेर नेपाली नागरिकले आफ्नो अथाह विश्वास हामीमाथि खन्याएका हुन्। संसारको राजनीतिक इतिहासमा विरलै हुने घटना, पहिलो महाधिवेशनभन्दा अगाडि दलको झन्डै दुई तिहाईको सरकार हामीले प्राप्त।